ल।
Thank you, visit गरिदिनु होला सबैजना भएर हाम्रो यो एबी क्याफे एन्ड रेस्टुरेन्टमा होइन।
ल हामी गएको ल सर।
ओके ल।
हजुरहरूलाई एकदम शुभकामना छ, हजुरहरूको रेस्टुरेन्ट एकदम राम्रो चलोस् है त।
ल राम्रो गर्नु होला।
Thank you so much.
फ्रान्सबाट पनि आउनु भएको छ उता देखाइदिनु। क्याफे मन परेर आइदिनु भएको छ डेकोरेसन।
यो चाहिँ अहिलेभन्दा अगाडि काठमाडौँमा 2 वर्ष लकडाउन अगाडि 2 वर्ष रेस्टुरेन्ट चलाएको सेयरिङमा।
खुसी हुन्थ्यौँ। हजुर हजुर
त्यसपछि म यतिकै काठमाडौँ बसेँ, होस्टेल बसेँ, अलिअलि कामसाम सिकेँ।
हजुर हजुर
अनि त्यसपछि बाहिर गएँ, मालदिप्स बाहिर गएर आएर 2.5 वर्ष जति बाहिर स्ट्रगल गरेँ।
हजुर हजुर।
अनि आएर नेपालमा नै केही गरौँ भनेर अहिले यो एबी रेस्टुरेन्ट एन्ड क्याफे खोलेर बसेको छु।
नमस्कार, मेरो नाम चाहिँ अभिषा तामाङ अनि यो होटल चाहिँ मेरो मम्मीले खोल्नुभएको।
हेलो, यो पछाडिको ब्याकग्राउन्डमा देखेको चाहिँ एबी क्याफे रहेको छ र यहाँ चाहिँ समृद्ध ग्रुपको चाहिँ गाडीहरू, एबी गाडीहरूलाई चाहिँ चार्ज गर्ने ठाउँ पार्क भइहाल्यो भने टक्क देख्न सक्नुहुन्छ। यो छेउमा रहेको एबी क्याफेमा चाहिँ हामीले आज होइन खाजासाजा खाएर अब यहाँको छोटो भिडियो चाहिँ बनाउन लागिरहेको छु। यहाँ चाहिँ अटो पार्किङ ठाउँ भइहाल्यो भने योभन्दा तल चाहिँ बस पार्क रहेको छ र यो चाहिँ कोशी हाइवे हो। र तपाईँहरूलाई होइन यहाँभित्रको होइन के के रहेछ होइन सबै हामी छोटकरीमा देखाउने कोसिस गर्ने नै छौँ। र यहाँ चाहिँ अहिले बाँसै बाँसले चाहिँ यसरी सजाएको ठाउँ रहेछ। मेरो ब्याकग्राउन्डमा रहेको त्यो क्याफेमा चाहिँ हामी भित्र छिरेर चाहिँ तपाईँहरूलाई त्यहाँको दृश्यलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। हाम्रो भबिन सर पनि हुन्छ मेरो साइडमा र उहाँसँग चाहिँ हामी चाहिँ भित्र छिरेर चाहिँ हामी देखाउने कोसिस गर्दैछौँ।
सर, आज हामी चाहिँ विशेष गरी अहिले जति पनि भन्दा पनि जति पनि अहिले हाम्रो क्याफे सेन्टरहरू खोलिरहेको छ होइन, त्यो मध्ये पनि एकदम युनिक लागेको चाहिँ मलाई हामी चाहिँ आज चाहिँ एबी एन्ड रेस्टुरेन्टमा चाहिँ हामी जाँदैछौँ। यो भनेर ठ्याक्कै कहाँ पर्छ भने हजुरहरूको जस हजुरहरूले हाम्रो कस्तो छ भने ठ्याक्कै नजिकै चाहिँ बस पार्क छ होइन, यहाँ देख्नुहुनेछ हजुरहरूले होइन, बस पार्क देख्नुहुन्छ। ठ्याक्कै बस पार्कको अपोजिटपट्टिको यो रोडको भित्तामा चाहिँ हाम्रो एबी एन्ड रेस्टुरेन्ट चाहिँ रहेको छ होइन। हामी चाहिँ फर्स्ट भिजिटको लागि आइरहेको छौँ। सम्पूर्ण साथीहरू चाहिँ क्याफेलाई पनि भिजिट गरिदिनु होला भन्न चाहन्छु होइन। ल हामी अगाडि बढ्छौँ जेम्स सर है त।
Let's go sir. ल हामी चाहिँ परिसरमा रहेका छौँ र एबी क्याफेमा रहेका छौँ र यता यहाँ तल्लो फ्लोरको चाहिँ यस्तो रहेको छ यहाँको ठाउँहरू।
हेलो एभ्रिवान, हामी चाहिँ एबी एन्ड रेस्टुरेन्टमा छौँ होइन। जस भनौँ न फर्स्ट टाइम हामी भिजिटको लागि आइरहेको छौँ। एकदमै राम्रो रमाइलो फिल भइरहेछ होइन। यो चाहिँ ठ्याक्कै हाम्रो बस पार्कभन्दा ठ्याक्कै भित्तापट्टि ठाउँमा रहेको छ होइन। अब प्रोपर भनौँ न होइन, खासै त्यो धेरै बोल्न आउँदैन, त्यही पनि ठ्याक्कै बस पार्कको ठ्याक्कै अपोजिट साइडमा रहेको छ होइन। हजुरहरू पनि यदि एकदमै शान्त वातावरणमा चाहिँ हजुरहरू चाहिँ एकदमै मनोरञ्जन गर्न चाहनुहुन्छ, एकदमै माइन्डलाई ब्लोइङ बनाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो भर्खरै खोल्नु भएको रहेछ हाम्रो एबी एन्ड रेस्टुरेन्टमा चाहिँ हजुरहरू पनि आउनु होला भन्दै जेम्स सरलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ जति पनि यहाँ अहिले भइरहेको जुन छ नि विभिन्न यो युनिक तरिकाको यो खालको टेबलहरू भयो होइन, कुर्सी, साथै हजुरहरूले यो जुन यो बार देखिरहनु भएको छ नि, बारको बारेमा चाहिँ म जेम्स सरलाई चाहिँ एकचोटि चाहिँ प्रोपर यहाँ सम्पूर्ण हाम्रो भ्युवर्स हाम्रो साथीभाइहरूलाई चाहिँ देखाउनको लागि चाहिँ जेम्स सरलाई म अनुरोध गर्दछु है त।
हस्, धन्यवाद छ सर। र हामीले चाहिँ अब यो क्याफेको चाहिँ हामीले तलदेखिको माथिसम्म देखाउन कोसिस गरिरहेका छौँ होइन। कस्तो कस्तो होइन सजाउनु भएको रहेछ यो क्याफेलाई चाहिँ भन्दाखेरि देख्न सक्नुहुन्छ। यहाँ बस्नको लागि चाहिँ एकदम नयाँ डिजाइनको बस्ने कुर्सी टेबलदेखि लगेर यहाँ भित्तामा चाहिँ भगवान् गौतम बुद्धको पोस्टकार रहेको छ र साइडमा चाहिँ यस्तो बाँसहरूले नै सजाएको छ र यो माथिल्लो फ्लोरमा चाहिँ यसरी राम्रो सजाउनु भएको छ। डेकोरेसन एकदम राम्रो छ र अब धेरै मैले यहाँको वर्णन गरिनँ र यो साइडमा चाहिँ किचन रहेको छ। अब हामी चाहिँ योभन्दा माथिल्लो फ्लोरमा चाहिँ गएर त्यहाँको कस्तो छ दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छौँ।
माथि आउँछ।
भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला।
हस् जेम्स सर, हामी चाहिँ माथि जान्छौँ है त, माथि तल जान्छौँ। विशेष गरी हामी चाहिँ विशेष डेकोरेसनको भनेको माथि रहेको छ, हामी चाहिँ माथि चढ्दैछौँ है त। ल आउनुहोस्।
भबिन सर जाँदै हुनुहुन्छ र यहाँ चाहिँ झ्यालहरूमा पनि यसरी बाँसहरूको जुन सानो सानो उयो गरेर चाहिँ उयो गर्नुभएको छ। झ्याललाई पनि एकदम युनिक तरिकाले गर्नुभएको रहेछ। ल हामी चाहिँ अब माथि नै गएर तपाईँहरूलाई माथिको दृश्य चाहिँ एक देखाउने कोसिस गर्छु। ल हामी चाहिँ माथिल्लो फ्लोरमा आएका छौँ र यहाँ बस्नको लागि होइन एकदमै सुविधाजनक नै रहेको छ। यहाँ सोफा सेटहरू भयो, यहाँ बस्नको लागि टेबलहरू, खानको लागि चाहिँ यस्तो रहेको छ र एकदमै सजाएको छ। र यो चाहिँ हरेक फेमस ठाउँहरूमा चाहिँ यस्तो देखिन्छ। र यहाँ लाइटहरू पनि यहाँ डिम लाइटदेखि लगेर हरेक रहेको छ। हाम्रो भबिन सर हुनुहुन्छ मेरो साथमा। ल हजुर सर, यो ठाउँमा आउँदाखेरि हजुरलाई कस्तो अनुभव भइरहेको छ?
चाहिँ अब यो खासमा चाहिँ अब हामी चाहिँ विशेष गरी यो मैले भन्ने भन्दा पनि हाम्रो यहाँ ओनर हुनुहुन्छ, उहाँलाई नै म चाहिँ यहाँ निम्ताउन चाहन्छु है त।
यहाँ अगाडि चाहिँ समृद्ध ग्रुपको इभीहरू चार्ज गर्ने ठाउँ भइहाल्यो, त्यसकै परिसरमा रहेको छ। र यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले बस पार्क र यहाँ चाहिँ कोशी हाइवेको नजिकै रहेको र यो साइडमा चाहिँ रहेको छ अटो पार्किङहरू ठाउँ र योभन्दा माथिल्लो भागमा चाहिँ रहेको छ टुँडिखेल बजार र टुँडिखेल बजारको नजिकै रहेको हाम्रो सङ्खुवासभा जिल्लाको खाँदबारीमा अवस्थित। हजुरहरूलाई चाहिँ अब गर्मी सिजन हुँदैछ, हजुरहरूले चाहिँ रिफ्रेस हुन चाहनुहुन्छ भने चाहिँ यस क्याफेमा आएर हजुरहरूले यो क्याफेको भनौँ न वातावरणमा चाहिँ हजुरहरूले इन्जोय लिन सक्नुहुन्छ।
म चाहिँ सर के भन्न चाहन्छु भने नि, अब मैले जति कुरा देखेँ, जति अनुभव दिएँ मैले भनेको छु, म चाहिँ फेरि जेम्स सरलाई चाहिँ केही कुरा चाहिँ राखिदिनु हुन लागि चाहिँ म अनुरोध गर्दछु है त। तपाईँ आज फर्स्ट टाइम हाम्रो एबिएन रेस्टुरेन्टमा आउनु भएको छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै आनन्द भइरहेको छ र म चाहिँ यहाँ पहिलोचोटि नै भर्खरै खोल्नु भएको रहेछ भनौँ न, भर्खरै भर्खरै खोल्नु भएको रहेछ अनि एकदमै राम्रो लाग्यो यहाँको वातावरणहरू।
हजुर,
अनि यहाँ चाहिँ युनिक तरिकाले चाहिँ बाँसहरूको ब्याम्बुहरूबाट चाहिँ यसो निर्माण गर्नुभएको रहेछ साइडमा र बस्नको लागि पनि यस्तो भौतिक सुविधा भएको होइन, यस्तो सोफा सेटहरू पनि भएको र एकदमै सस्तो मूल्यमा सेवाग्राहीहरूलाई चाहिँ व्यवस्थापन राम्रो गर्नुभएको रहेछ। मलाई एकदमै राम्रो लाग्यो। सङ्खुवासभा जिल्लाको खाँदबारीमा हुनुहुन्छ भने हजुरहरू चाहिँ गर्मी सिजन हुँदैछ, गर्मी सिजनमा चाहिँ भनौँ न हजुरहरूलाई चाहिँ अब गर्मीले चाहिँ कता जाउँ कता जाउँ भइरहेको छ भने यो ठाउँमा आएर एकदम खुल्ला ठाउँमा आएर चाहिँ हजुरहरूले यहाँको वातावरणको इन्जोय मजा लिन सक्नुहुन्छ। र बस पार्क नजिकै रहेको छ। यदि हजुरहरू बस पार्कमा बस्दाखेरि झ्याउ लागिरहेछ, हजुरहरूलाई खाजा खान चाहिँ कहाँ जाउँ भन्ने खालको होइन मनमा आइरहेको छ भने हजुरहरू एबिएन रेस्टुरेन्टमा आएर चाहिँ हजुरहरूले यहाँ खाजा सँगसँगै यहाँको वातावरणमा इन्जोय लिन सक्नुहुन्छ भन्दै मैले छोटो भनाइ यहीँ राखेँ र यहाँको दृश्यहरूलाई चाहिँ म देखाउने सक्दो देखाउने कोसिस गर्छु। हस्,
thank you so much James sir. दुई शब्द। आज फर्स्ट टाइम आएको एकदमै युनिक फिल भइरहेको छ होइन, किन नयाँ छ, तर नयाँ छ ठाउँ होइन, नयाँ ठाउँ नयाँ भाइब्स आइरहेको हुनाले चाहिँ एकदमै मलाई सर रमाइलो लागिरहेको छ होइन।
आज चाहिँ म चाहिँ होइन हाम्रो दुईजना सानो सानो नानुहरू हुनुहुन्छ, उहाँसँग चाहिँ छोटो परिचय लिन गइरहेको छु र उहाँहरूलाई नै यो समय चाहिँ म दिन चाहन्छु। नमस्ते।
नमस्कार। नमस्कार।
ल हजुरहरूको होइन परिचय दिनुहोस् मलाई है, कहाँ कहाँबाट हुनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ अभिषा तामाङ। म चाहिँ कक्षा 6 7मा पढ्छु। मेरो स्कुलको नाम चाहिँ श्री आदर्श माध्यमिक विद्यालय हो। अनि यो होटल चाहिँ मेरो मम्मीले खोल्नु भएको।
अनि हजुर अहिले यो समयमा यहाँ चाहिँ मम्मीलाई सघाउन आउनुभएको?
हजुर, म चाहिँ यहाँ मम्मीलाई सघाउन आएको थिएँ। अनि
ए घर चाहिँ हजुरको?
मेरो घर ओमसान चिचिला हो घर चाहिँ। अनि घर चाहिँ चिचिला हो, यता चाहिँ कोठा भाडामा बस्छु।
ए हस्, thank you so much, हजुरले आफ्नो परिचय दिइसक्नु भएको छ। र हाम्रो यता हुनुहुन्छ हजुरको, ल हजुरको परिचय दिनुहोस् मलाई।
नमस्ते, मेरो नाम चाहिँ मेनुका तामाङ हो। अनि म कतिमा कक्षा 7मा पढ्छु। आएन मलाई।
हजुरको घर?
मेरो घर सातको।
सातकुवा। ल अनि हजुर चाहिँ अहिले यहाँ के गर्न आउनुभएको छ?
म उसँग साथी आएको।
ए साथीसँग चाहिँ आउनुभएको। आज छुट्टी हजुरको? कति कक्षामा पढ्दै पो हुनुहुन्छ हजुर?
7मा।
7 कक्षा। अनि कुन स्कुल हजुरको?
हिमाबी।
हिमाबीमा 7 कक्षामा पढ्दै हुनुहुन्छ। हस्, हजुरहरू दुवैजनाले आफ्नो परिचय दिनुभयो। अनि हजुरहरूको एम के छ हजुर, लक्ष्य? ठुलो भएपछि के बन्ने भन्ने हुन्छ नि त एउटा मान्छेमा।
मेरो चाहिँ ठुलो भएपछि डक्टर बन्ने छ सपना चाहिँ।
ओ डाक्टर। अनि यता हजुरको?
टिचर।
टिचर हो, गुड, टिचर बन्नुहुन्छ अरे उहाँ। के पो भन्नुभयो नाम यता हजुरको? मेनुका होइन, मेनुका तामाङ। अनि हजुरको चाहिँ?
अभिषा तामाङ।
अभिषा तामाङ र मेनुका तामाङ हाम्रो सानसानो नानुहरू हुनुहुन्छ होइन। आफ्नो एम पनि राख्नु भएको छ र पढाइ पनि निरन्तरता दिँदै हुनुहुन्छ र दुवैजनाले आफ्नो परिचय दिनुभयो, आफ्नो एम पनि दिनुभयो। र अनि हजुरहरू चाहिँ यो समयमा चाहिँ यहाँ मम्मीलाई सघाउँदै हुनुहुन्छ र हामीलाई यो छोटो समय दिनुभएको छ। हजुरहरूलाई एकदमै thanks पनि भन्न चाहन्छौँ। र अहिले हामी रहेको छौँ एबिएन रेस्टुरेन्टमा चाहिँ रहेका छौँ र यहाँ चाहिँ नानुहरूलाई देखिहाल्यौँ होइन। अनि उहाँ सानसानो नानुहरूसँग चाहिँ के रहेछ त होइन, उहाँहरूको विषयमा पनि छोटो जानकारी लिउँ न त भन्ने हिसाबले चाहिँ मैले यो समय चाहिँ हजुरहरूसँग उहाँहरूसँग लिएको छु र हजुरहरूलाई एकदमै thanks पनि भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यो समयमा। र हजुरहरू चाहिँ एकदमै ज्ञानी बन्नुहोस्, यो देशको चाहिँ कर्णधार हुनुहुन्छ हजुरहरू। भोलि यो देशलाई चाहिँ कस्तो बनाउने, विश्व सामु कसरी चिनाउने नेपाल भन्ने देशलाई चाहिँ भनेर चाहिँ हजुरहरूको भनौँ न हातमा छ। किनकि हजुरहरू भर्खरै पढ्दै हुनुहुन्छ, खराब कुराहरूलाई चाहिँ हजुरले त्याग्नुपर्छ, ड्रग्सदेखि लगेर हरेक कुराहरू हुन्छ, त्यो कुराहरूलाई पर राख्नुपर्छ र हजुर एकदमै डिसिप्लिन हुनुपर्छ।
भन्छ भने हाम्रो यति राम्रो राम्रो नानीहरूलाई चाहिँ राम्रो पढ्नु होइन, ज्ञानी बन्नु, मम्मीलाई सघाउनु, अब जति पनि अब हुन्छ नि अहिलेको अवस्थामा कस्तो छ भने अलिकति यो बढी नै अलिकति नेपाल पनि डिजिटल्ली अगाडि बढिरहेको हुनाले कति कुराहरूमा चाहिँ कुरामा फस्ने पनि हुन्छ होइन। म चाहिँ नानीहरूलाई के भन्न चाहन्छु भने एकदम डिसिप्लिनमा रहेर होइन अगाडि बढ्नु र आफ्नो एम छ त्यसको पछि लाग्नुको लागि चाहिँ मेरो नानीहरूलाई धेरै धेरै माया छ अनि मेरो नानीहरूलाई अनुरोध पनि छ एकदमै ज्ञानी बन्नु, डिसिप्लिन बन्नु है त। हस् ल, बाई बाई।
हस्, thank you so much. ल, आज चाहिँ हामी रहेका छौँ एबिएन रेस्टुरेन्टमा चाहिँ भविन सर र म, र हामीले अघि भर्खरै सानो दुईजना नानुहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ छोटो परिचय गरिसकेका छौँ। र
एकदम युनिक, किनभने हामी फर्स्ट टाइम पनि आएको हुनाले मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ होइन। एकदमै भनौँ न अहिले जति पनि हामी रेस्टुरेन्ट हामी क्याफेमा त हामी गइरहेको हो, तर यो चाहिँ कस्तो युनिक छ भने चट्ट यहाँबाट चाहिँ भनौँ न यो चाहिँ ठ्याक्कै कोशी हाइवेको नजिक भएकोले गर्दाखेरि चाहिँ जति पनि तपाईँहरूले जस्तो पहाडी भ्युजहरू छ नि यति राम्रो देखिन्छ क्या, भ्यूहरू देखिन्छ। त्यसपछि हामी अब जस्तै गाडी चढ्नुको लागि पनि टाढो जानु पर्दैन, यी नजिकै छ होइन। त्यसले गर्दा एकदमै रमाइलो खालको फिल चाहिँ भइरहेको छ। त्यसले गर्दा म चाहिँ के भन्छु भने जति पनि हाम्रो भ्युअर्स हेरिरहनु भएको उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरू पनि एकचोटि चाहिँ हजुरहरू पनि यो ठाउँमा भिजिट गर्नु एकदमै यो माइन्ड ब्लोइङको लागि चाहिँ एकदम राम्रो ठाउँ छ क्या। ठिकै हजुरलाई लोकेसन भन्नुपर्दाखेरि चाहिँ धेरै साथीहरूले बस पार्क त थाहा छँदैछ, बस पार्कको ठ्याक्कै अपोजिटपट्टि रहेको चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ ठ्याक्कै खाँदबारीमा हजुरहरू हुनुहुन्छ भने पक्कै पनि हजुरहरूले टुँडिखेल त थाहा छँदैछ। हजुरहरूले चाहिँ टुँडिखेलबाट केही तल अथवा हजुरहरूले टुँडिखेलबाट पनि हेर्दा पनि देख्न सक्नुहुनेछ। सो यो चाहिँ युनिक तरिकाले यो चाहिँ एकदमै लोकल प्रडक्ट भनौँ न, बाँसहरूले बनेको हुनाले चाहिँ एकदमै मलाई चाहिँ युनिक लागेको छ। यो बाँसहरू भयो, यो कुर्सीहरू भयो, यो जति पनि टेबलहरू भयो होइन, सबै युनिक छ क्या प्रोपर। त्यसले गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ माइन्ड ब्लोइङ भइरहेको छ। एउटा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकचोटि हाम्रो एबिएन रेस्टुरेन्टमा चाहिँ हजुरहरू पनि आएर चाहिँ मनोरञ्जन अथवा हजुरहरूको माइन्डलाई चाहिँ एकदम ब्लोइङ गर्नु होला भन्न चाहन्छु है त जेम्स सर।
हस्, thank you sir, हजुरले आफ्नो भनाइलाई राखिसक्नु भएको छ। र अब चाहिँ हामी हाम्रो यहाँको भनौँ न मेन दिदी हुनुहुन्छ यो रेस्टुरेन्टको, उहाँसँग छोटो भलाकुसारी गर्छौँ र उहाँलाई चाहिँ शुभकामना पनि दिन्छौँ, किनकि भर्खरै ओपनिङ गर्दै हुनुहुन्छ।
हजुर।
उहाँको चाहिँ यो रेस्टुरेन्ट अझै राम्रो हुँदै गएको होस् भनेर हामी भन्न चाहन्छौँ। हाम्रो JNB च्यानलमा चाहिँ हजुरहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र लाइक सेयर पनि गर्दै जानुहोस् भन्दै यो समय चाहिँ हाम्रो यहाँको प्रमुख दिदीलाई नै दिन चाहन्छौँ भन्दै हजुरहरूले भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोस्।
हेलो है सबैजना साथीहरूलाई, आज चाहिँ हामी एबिएन रेस्टुरेन्टमा छौँ होइन। अहिले चाहिँ हामीसँग हुनुहुन्छ रिस्ताजी, उहाँ आफै ओनर हुनुहुन्छ, साथै हाम्रो भाइ मिनेश हुनुहुन्छ। उहाँसँग चाहिँ हामी थोरै सानो कुराकानी गर्छौँ है त। रिस्ताजी के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, म सन्चै छु। मेरो नाम चाहिँ रिस्ता तामाङ। मेरो यो AB cafe and restaurant bus park line, location bus park line opposite side EV charging station अगाडि हो।
जस हजुरले हुन त यहाँसम्म आउँदाखेरि धेरै स्ट्रगल पनि गर्नुभएको छ होला होइन, मिल्छ भने हजुरले थोरै आफ्नो स्ट्रगल फेजलाई पनि भनिदिनु भए चाहिँ एकदम हामी खुसी हुन्थ्यौँ।
हजुर, मैले चाहिँ अहिलेभन्दा अगाडि काठमाडौँमा 2 वर्ष लकडाउन अगाडि 2 वर्ष रेस्टुरेन्ट चलाएको सेयरिङमा।
हजुर हजुर
त्यसपछि म यतिकै काठमाडौँ बसेँ, होस्टेल बसेँ, अलिअलि कामसाम सिकेँ।
हजुर हजुर
अनि त्यसपछि बाहिर गएँ, मालदिप्स बाहिर गएर आएर 2.5 वर्ष जति बाहिर स्ट्रगल गरेँ।
हजुर हजुर।
अनि आएर नेपालमा नै केही गरौँ भनेर अहिले यो एबी रेस्टुरेन्ट एन्ड क्याफे खोलेर बसेको छु।
अनि हुनु त हजुर एकदम फर्स्ट सुरुवातीमै हुनुहुन्छ होइन, तर अब हजुरले यतिसम्म आउनको लागि धेरै स्ट्रगल त गर्नुभएको छ होइन।
हजुर हजुर, धेरै हजुर।
एउटा तपाईँ चाहिँ एकदमै असल, एकदमै उद्यमी बन्नुहोस् भन्ने हाम्रो पनि कामना छ होइन।
Thank you. हजुर,
तर के छ भने हजुरले चाहिँ हाम्रो जति पनि विदेशीमा लागेको युवा युवतीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई पनि अब यसरी नै अब बाहिर त सकुन्जेल त गर्ने हो, बिराम भएपछि आफ्नो त्यो भनेको मैले भोगिसकेको छु होइन।
हजुर हजुर।
आफूले नेपालमा सानोतिनो व्यापार धेरै लगानी नगरे नि थोरै लगानीमा नि सानो व्यापार बिजनेस गर्नुभयो भने यसो होइन, नेपालमै बसेर एक दुईजनालाई तपाईँहरूले रोजगारी पनि दिन सक्नुहुन्छ, आफ्नो आफ्नो टाइम पनि हुन्छ, आफ्नो फ्यामिली सबैजनाको अगाडि फेस गर्न सकिन्छ। त्यही भएर बाहिर जानुभन्दा चाहिँ नेपालमै बसेर तपाईँहरूले नि केही गर्नुहोस् भन्न चाहन्छु। अब यतिमा चाहिँ नमस्ते।
दिदीले चाहिँ यो क्याफेको विषयमा चाहिँ आफ्नो भनाइ राखिसक्नु भएको छ र हजुरहरू यदि खाँदबारीमा हुनुहुन्छ भने हजुरहरू यदि गर्मीमा चाहिँ चिसो ठाउँ खोजिराख्नु भएको हुन्छ भने यो ठाउँमा आएर चाहिँ हजुरहरूले इन्जोय लिन सक्नुहुन्छ। यहाँ राम्रो रहेको छ। यहाँ बाँसहरूबाट चाहिँ एकदमै राम्रो खालको डेकोरेसनहरू पनि गरिएको छ। यहाँ सुविधाहरू चाहिँ अघि दिदीले भनिसक्नु भएको छ यहाँ के के पाइन्छ होइन, हजुरहरूले त्यो सुविधाहरू चाहिँ लिनलाई नछुटाउनु होला। र यो चाहिँ कहाँ रहेको छ लोकेसन भन्दाखेरि चाहिँ हातबारीमा रहेको बस पार्कको नजिकै रहेको र इभी चार्ज, यो समृद्ध ग्रुपको इभी चार्ज गर्ने ठाउँ नजिकै रहेको छ र यो टुँडिखेल बजारभन्दा जस्ट तल्लो साइडमा रहेको छ।
यो चाहिँ हजुरहरूले हाम्रो उहाँहरूले पनि हाम्रो रिस्ताजीले पनि भनिसक्नु भएको छ र हाम्रो जेम्स सरले पनि भनिसक्नु भएको छ। यो चाहिँ ठ्याक्कै हाम्रो बस पार्कको अपोजिट साइडमा रहेको छ है त। सम्पूर्ण साथीहरू यदि हजुरहरूले रिफ्रेसमेन्टको लागि चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ अवश्य हजुर आइदिनु होला भन्न चाहन्छु। साथै ठ्याक्कै यो चाहिँ हाम्रो ठ्याक्कै यो हजुर देखिरहनु भएको छ यो कोशी हाइवे हो है त। कोशी हाइवेको नजिकै भित्तामा रहेको एबी एन्ड रेस्टुरेन्टमा चाहिँ हजुरहरू चाहिँ रिफ्रेसको लागि चाहिँ आउनुहुन्छ भने चाहिँ प्लिज आउनु होला है त। एकदम सुन्दर तरिकाले चाहिँ म्याट गरेको छ है त, खुसी लागेको छ। धेरै युनिक पनि छ किनभने विशेष बाँसहरूले पनि बनेको छ। यो चाहिँ प्रोपर यो चाहिँ लोकलले बनेकोले गर्दाखेरि एकदमै खुसी लागिरहेको छ है त। ठ्याक्कै हजुरहरूले सुन्दर फुल देख्नुहुन्छ। हजुरहरूले माथि अघि हामीले देखाएको छौँ यो लुङदर पनि छ सट्ट सजाएको है। फेरि पनि हामी चाहिँ अब यो हामी एबी एन्ड रेस्टुरेन्टमै छौँ। एकजना भाइ आउनु भएको छ, यो हाम्रो जस्ट जुन नयाँ खोल्नु भएको छ रेस्टुरेन्ट त्यसमा चाहिँ हाम्रो भाइ आउनु भएको छ। भाइलाई चाहिँ केही भनेर राखिदिनु हुन लागि चाहिँ म अनुरोध गर्दछु। सुरुमा चाहिँ भाइको परिचयबाट जाउँ भाइ।
नमस्कार, मेरो नाम मिनेश मोक्तान, घर चाहिँ खानपारी 1 सङ्खुवासभामै पऱ्यो हाम्रो।
हजुर हजुर
अनि अब यस्तै हो हाम्रो क्याफे, हाम्रो दिदीको भनौँ न, मेरो ठुलो मम्मीको छोरीको क्याफे छ हाम्रो यो ठ्याक्कै बस पार्कदेखि अलिकति माथितिर भनौँ चार्जिङ स्टेसन अगाडि।
हजुर।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरूलाई यहाँ आएर एकचोटि भिजिट गरिदिनु होला। खानासाना सबै अब व्यवस्था छ हामीसँग, हरेक डिसहरू छ।
Thank you so much मिनेशजी, खुसी लाग्यो, मिठो भनेर राखिदिनु भयो।
त्यही
अब यसमा चाहिँ विशेष गरी अब तपाईँको आफ्नै दिदी रहेछ, खुसी लाग्यो हामीलाई पनि होइन, किनभने ओनरकै भाइसँग चाहिँ हामीले कुरा गर्न पायौँ। के छ भाइ, यहाँ चाहिँ विशेष गरी के के खाजाको लागि के के सुविधा चाहिँ रहेको छ, थोरै भनिदिनुहोस्।
विशेष गरी हाम्रो भनेको चाहिँ यहाँ हाम्रो अब स्पेसल भनेको सेकुवा, हार्ड ड्रिङ्कहरू, सफ्ट ड्रिङ्क, ती अब म्याङ्गो जुस, ओरेन्ज जुस, त्यस्तै त्यस्तै हाम्रो लोकल जुसहरू, बियरहरू, अब भनौँ सिजनमा हाम्रो त्यही सेकुवा, विङ्सहरू, फ्राई विङ्सहरू सबै अब फ्राई त्यस्तै त्यस्तै भनौँ न होइन, सबै थोक खाना। विशेष गरी चाहिँ हाम्रो यहाँ खाना चाहिँ बढी छ अहिले।
हजुर
अनि अब डेकोरेसन भनेको त्यस्तै छ हाम्रो।
हजुर हजुर।
अब फ्रान्सबाट पनि आउनु भएको छ, उताहरू देखाइदिनु न। क्याफे मन परेर आइदिनु भएको छ, डेकोरेसन यसो सबैजना भिजिट गरिदिनु होला साथीहरू, दाजुभाइ दिदीबहिनी आमा
अब धेरै कुरा त हाम्रो मिनेशजीले भनिसक्नु भएको छ होइन, तर अन्तिममा पनि अब मिनेशजीलाई म के अनुरोध गर्न चाहन्छु भने एकचोटि फेरि पनि अब यहाँ जस्तै भनौँ न, यहाँ आउनुको लागि चाहिँ जति पनि हाम्रो यो युट्युब च्यानलमा हेर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण साथीहरूलाई त्यही हो, हाम्रो दिदीको पसल अब हाम्रो रेस्टुरेन्ट भिजिट गरिदिनु होला। त्यही।
ल साथीहरू होइन, अब हामी चाहिँ एबिएन रेस्टुरेन्टबाट चाहिँ हामी जहाँ घरतिर जान लागिरहेका छौँ र साथमा हुन्छ भविन सर। अब हामी चाहिँ यहाँबाट बिदा लिन चाहन्छौँ। हस्, हजुरहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएको छ, thank you भन्न चाहन्छु।
बिस्तारै हिँड।
हस्, अब हामी चाहिँ जाँदैछौँ। एकदम खुसी लागेको छ, एकदम माइन्ड फ्रेस भएको छ। तपाईँहरूलाई पनि एकदम माइन्ड फ्रेसको लागि चाहिँ यदि हजुरले चाहिँ ठाउँ खोजिरहनु भएको छ, हाम्रो ठ्याक्कै टुँडिखेल मुनतिरको एबी एन्ड रेस्टुरेन्टमा चाहिँ आएर चाहिँ हजुरहरूले आफ्नो भनौँ न इन्टरटेनमेन्ट लिनु होला भन्न चाहन्छु र माइन्डलाई पनि ब्लोइङ गर्नु होला भन्न चाहन्छु। साथै अब हामी चाहिँ अब साथै हामी चाहिँ अब घरतिर लाग्छौँ है त जेम्स सर है।
ल ल दिदी, हामी गएको।
हुन्छ, By.
हस्, thank you. हस्, thank you. र यहाँ चाहिँ रेस्टुरेन्टबाट चाहिँ हामी तलतिर जाँदैछौँ र तलतिर जानुको लागि चाहिँ यहाँ जुन हामी तल्लो फ्लोरतिर प्रवेश गर्दैछौँ। भविन सर हुनुहुन्छ अगाडि भने म चाहिँ पछाडि क्यामेरामा रहेको छु। र अब यहाँको अघि नै तपाईँहरूलाई होइन यहाँको मेन दृश्य त देखाइसकेको छु, लोकेसन पनि हामीले भनिसकेका छौँ। र म तपाईँहरूलाई चाहिँ यहाँ टाढोबाट हेर्दाखेरि यहाँको जुन क्याफे चाहिँ रहेको छ, यो रेस्टुरेन्ट चाहिँ यहाँ नजिकै रहेको छ। यता कोशी हाइवे भने टक्कै यहाँबाट देख्न सकिन्छ। अब भविन सर र म चाहिँ यहाँबाट बिदा हुन लागिरहेका छौँ। र यहाँ चाहिँ रहेको छ किचन।
सर सर
किचनमा हुनुहुन्छ हाम्रो एकजना सर। सरले चाहिँ किचनमा व्यस्त हुनुहुन्छ।
सर व्यस्त हुनुहुन्छ सर, हामी बिदा हुन्छौँ सर है।
ल हामी गएको ल सर, हजुरहरूलाई एकदम शुभकामना छ, हजुरहरूको रेस्टुरेन्ट एकदम राम्रो चलोस् है त।
ल राम्रो गर्नु होला।
हजुरहरूबाट बिदा हुन्छु ल।
ल हामी चाहिँ जाँदा चाहिँ हाम्रो बुनुसँग चाहिँ हामी पनि थोरै कुराकानी गर्छौँ है त। बुनुको नाम?
शान्ति कुलुङ राई।
हजुर
शान्ति कुलुङ राई।
हजुर, घर चाहिँ तामको हो।
तामखो।
यहाँ चाहिँ के जब गर्नुहुन्छ?
वेटर।
वेटर है। ए ल हस् बहिनी, हुन्छ, खुसी लाग्यो है। ल फेरि पनि आउँदै गरौँ ल। हस् हुन्छ, राम्रो काम गर्नु होला है त। हामी चाहिँ बिदा हुन्छौँ।
हस् हस् हुन्छ, हस्, बाई, thank you.
ल हुन्छ, हामी बिदा हुन्छौँ।
Visit गरिदिनु होला सबैजना भएर हाम्रो यो एबी क्याफे एन्ड रेस्टुरेन्टमा होइन। यहाँ चाहिँ हालत पनि यस्तो छ। हस् ल, thank you. भाइहरूलाई पनि, भाइहरूको च्यानल पनि सबैजना भएर सब्सक्राइब गरिदिनु होला होइन। भाइहरूलाई पनि साथ दिनु, हामीलाई पनि साथ दिन्छ होइन। सुरु सुरुमा यस्तै हो। हस् ल, don't mind.
Thank you so much. उहाँले चाहिँ रिताजीले चाहिँ एकदमै मिठो भनेर राखिदिनु भयो। अब हामी चाहिँ बिदा हुन्छौँ है त। ल गुड लक हजुरलाई, अझ पनि योभन्दा अझ प्रगतिको कामना छ है हाम्रो तर्फबाट पनि हजुरलाई है त।
हस् हुन्छ, हस् ल, हस् हस् हुन्छ, हस्, thank you, हस् हुन्छ।
ल हस्।
यहाँ चाहिँ इबीको लागि चार्जिङ सेन्टर पनि हो, यो समृद्ध ग्रुपले चाहिँ राख्नुभएको रहेछ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। हामी तपाईँहरूलाई भिडियोलाई चाहिँ हेर्दै जानुहोला, हामी कहाँसम्म पुग्छौँ त्यहाँसम्म देखाउने कोसिस गर्छौँ। अब हामी चाहिँ कोशी हाइवेबाट अगाडि बढ्दैछौँ। जुन यो रुटमा चाहिँ हामी जानुपर्ने हो। यहाँ माथि चाहिँ रहेको छ टुँडिखेल बजार। टुँडिखेल बजार चाहिँ प्रवेश गर्दैछौँ हामीहरू। यता साथमा हुनुहुन्छ हाम्रो ह्यान्डसम सर, भबिन सर हुनुहुन्छ। यहाँ बजार साइड देख्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ शनिबार र बुधबार र शनिबार चाहिँ यहाँ बजार लाग्ने गर्छ खातबारीको। तपाईँहरूलाई टुँडिखेल बजारको पनि छोटो दृश्य देखाउने कोसिस गर्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यदि हजुरहरू चाहिँ हाम्रो JNB च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ र यदि हाम्रो भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गरिदिनुहोस्। टुँडिखेल बजार जुन यो साइडमा रहेको खाली भाग चाहिँ टुँडिखेल बजारको भाग हो र आज मङ्गलबारको दिन चाहिँ आज बजारहरू चाहिँ बिदाको दिन रहेको छ र साइडमा चाहिँ अब भोलिको लागि चाहिँ तयारी हुँदैछ। भोलि बुधबार चाहिँ टुँडिखेल बजार लाग्छ। यहाँ चाहिँ तरकारीहरूदेखि लिएर धेरै सामानहरू चाहिँ लिन सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ रहेको छौँ टुँडिखेल बजारको परिसरमा। साथमा हुनुहुन्छ भबिन सर र यहाँ चाहिँ चटपटीहरू खानुहुन्छ भने यो साइडमा आएर चटपटीहरू लिन सक्नुहुन्छ। हामी चाहिँ यो साइडबाट चाहिँ मासतिर भानुचोकको यात्रा गर्छौँ। हामी चाहिँ अहिले रहेको छौँ टुँडिखेल बजारको परिसरमा र अहिले यो जुन मेरो पछाडि रहेको ब्याक साइडको रोड चाहिँ के कुन हो भन्दाखेरि चाहिँ भानुचोकबाट चाहिँ टुँडिखेल बजार झर्ने रोड हो। हजुरहरू यहाँबाट चाहिँ झरेर टुँडिखेल बजारमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ।
ल हामी चाहिँ अब भानुचोकतिर जाँदैछौँ। अगाडि हुनुहुन्छ हाम्रो जेम सर र म पछाडि छु क्यामेरामा।
भबिन सर र म चाहिँ अब टुँडिखेल बजार क्रस गरेर अगाडि नै बढ्दैछौँ र टुँडिखेल बजारदेखि केही माथि रहेको जुन यो रुट छ पथमार्ग, पहाडी इलाकाहरूमा चाहिँ मान्छेहरू हिँड्नको लागि चाहिँ यसरी भनौँ न भौतिक संरचनाहरू बनाएको हुन्छ। यो चाहिँ मान्छेलाई हिँड्नको लागि एकदमै सहज हुन्छ। र योभन्दा माथि चाहिँ रहेको छ भानुचोक। भानुचोकबाट चाहिँ हामी केही अगाडि बढ्छौँ र त्यहाँको दृश्यहरूलाई पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ हामी। यहाँबाट देखिने टुँडिखेलको दृश्य चाहिँ यस्तो देखिन्छ र पालहरू टाँगेर अब बर्खा सिजन लागेको हुनाले गर्दा जुन पालहरू टाँगेर चाहिँ पानीबाट सुरक्षित राख्नको लागि चाहिँ यस्तो गर्नुभएको हो सायद। टुँडिखेल बजारबाट चाहिँ हामी अब माथि भानुचोक हुँदै पोखरी बजारतिर चाहिँ प्रवेश गर्छौँ। तपाईँहरूलाई त्यहाँको दृश्य पनि थोरै देखाउने कोसिस गर्छु। भिडियोलाई चाहिँ हजुरहरूले स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस्। जुन चाहिँ पोखरी बजारकै परिसरमा रहेको छन् यो हामी चाहिँ अहिले रहेको छौँ भानुचोक। भानुचोकमा चाहिँ भानुभक्त आचार्यको मूर्ति रहेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ रहेको छ भानुभक्त आचार्यको मूर्ति। भबिन सर साथैमा हुनुहुन्छ। अब हामी चाहिँ पोखरी बजारतिर प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ देखिने पोखरी बजारको दृश्य चाहिँ यस्तो रहेको छ र आज चाहिँ बजारको बन्दको दिन भएकोले गर्दा मान्छेहरूको चहलपहल चाहिँ एकदमै कमै रहेको छ। त्यसले गर्दा पनि सुनसानै छ भनौँ न। अरू दिनभन्दा चाहिँ आज अलिक सुस्त रहेको छ। यहाँ चाहिँ पोखरी बजारको पार्क रहेको छ, जुन खाँदबारीको नामाकरण चाहिँ यो पोखरीबाट चाहिँ भएको भन्ने किंवदन्तीहरू पनि हामीले इतिहासमा पाएका छौँ। र हामी चाहिँ यो जुन पोखरी बजारबाट अगाडि रहेको रुटमा नै हामी यात्रा गर्दैछौँ।
तपाईँहरूलाई अब हामी चाहिँ भिडियोको अन्त्यमा छौँ। जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई फुल वाच गरिदिनु भयो होला भन्ने हामी चाहिँ आशा गरेको छौँ होइन। सम्पूर्ण जतिजना साथीहरूले चाहिँ फुल वाच गरेर साथ दिनुभएको thank you so much भन्दै अब हामी चाहिँ भिडियोको अन्त्यमा छौँ। साथसाथै हजुरहरू चाहिँ नयाँ आइराख्नु भएको छ भने सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्न चाहन्छु जेम्स सर है त।